हेलो नमस्ते सर।
नमस्कार, हजुरले के सेवा प्रदान गर्न सक्छु?
हजुरको जब सेन्टरमा जबहरू पाइन्छ भनेर विज्ञापन देखेँ सर, त्यसैले मैले हजुरलाई कल गरेँ सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सर बेरोजगारी बस्तीबाट जन्तरे बोलेको, जन्तरे।
कहाँ पर्छ र यो बेरोजगारी बस्ती?
आदि नेपालमा धेरै बेरोजगारी बस्तीहरू छन् होइन सर? म चाहिँ काठमाडौँको एउटा बेरोजगारी गल्लीबाट बोलेको।
पहिला केमा काम गरेको हो?
काम सर, काम त धेरै जानेको छु। दिनभरि गल्लीमा हिँड्ने, साथीहरूसँग कुरा छिन्ने, त्यसपछि घर गएपछि एक थाल भात घिच्ने सर।
ल, ठिक छ। अनि पढाइ कति छ नि?
मेरो पढाइ सर, ए गाउँको सबभन्दा धेरै पढाइ मैले हो, ट्यालेन्ट नि मै हो, सबै व्यवहार मिलाउने मै हो। काटकुट गरेर इन्टरमा 10 कम सर।
ल, त्यसो भए तैँले काम पाइस्।
हो र केमा सर?
कल सेन्टरमा।
अनि पैसा चाहिँ कति अनि सर?
दिनमा माइनस 200 रुपियाँ हुन्छ।
अनि 200 त पुग्दैन नि सर।
त्यसो भए दिनमा 400 रुपियाँ खर्च गर नि त।
किन र सर?
दिनमा तिमी 20 ठाउँमा फोन गर्दा त्यति त खर्च भइहाल्छ नि भाइ।
आफ्नै पैसा पो सकिने सर।
जब सेन्टरमा काम चाहिँ होइन भाइ, मलाई काम चाहिएको छ भाडा तिर्नलाई।
अनि त्यो विज्ञापन चाहिँ के हो नि सर?
मान्छे मरेको एक वर्षपछि रोएर हुन्छ भाइ। तिमीले धेरै पहिलाको विज्ञापन हेऱ्यौ। अहिलेको समय भनेको त आफू बचाउँ र आफ्नो परिवारलाई बचाउँ भन्ने अभियानमा छौँ हामी।
ए त्यस्तो भए सर ल ठिक छ, तपाईँ आफ्नो अभियानमा लाग्नु, अब हामी पनि आफ्नो अभियानमा लाग्छ। अब हामी बेरोजगारहरू चाहिँ भोकै मर्ने भयो नि सर। देख्नुभयो यस्तो छ हालत, खानले हुनेले खाइरहेछन्, नहुने भोकमरीले जाने भयो। त्यही भएर ल सरकार हामीलाई यसो हेरिदिनु पर्यो।